दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन दार्शनिकताप्रति झुकाव बढ्ने र स्वभावगत रूपमा गम्भीरता हुने दिन रहेको छ। रहस्यात्मक विषय र गुढ विज्ञानकामा रुचि जाग्न सक्छ। पूर्व अनुभव र सिपप्रति आशावादी बन्ने दिन रहेको छ। कर्मप्रति समर्पित हुनुपर्ने दिन रहेको छ। आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्ने नबिर्सिनुहोला। टाढा रहेका सन्तति परिवारका सदस्य मार्फत शुभ समाचार, सुखद समाचार मिल्ने भएकाले मन उत्साहित रहनेछ। आफूले चिताएका आँटे ताकेका काम पनि सम्पन्न हुनेछन्। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाडा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै समस्या छ भने अभिभावकसँग प्रश्न राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मिल्ने साथीलाई बताउनु ठिक हुनेछ। खिसीट्युरी गर्ने वा प्रतिद्वन्द्वीहरूले अथवा राजनैतिक प्रतिपक्षीले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्या उत्पन्न हुन सक्छ, तर आफ्नो साझेदारीले हरेक समस्याको समाधान गर्न सक्नेछ। व्यस्ततामा दिन बित्न सक्छ, तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र सन्ततिका लागि छुट्याउनु राम्रो होला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम नम चाण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन साथी सङ्गतिसँग रमाइलो भेटघाट हुने दिन रहेको छ। एक आपसमा गुनासो सुन्ने दिन रहला। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। इष्टमित्र र साथी सङ्गतिको साथ पाइनेछ भने यो परोपकारी र साहसी काम गर्ने समय रहेकाले छ। तर भाइ बहिनीहरूको इच्छा परिपूर्तिका लागि भने खर्च वृद्धि हुन सक्छ। कतिपय आर्थिक समस्या सञ्चारका माध्यमबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार र यातायात, ढुवानी र मार्केटिङको व्यवसायीका लागि भने विशेष लाभप्रद दिन रहनेछ आजको दिन। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिएला, तर कुनै कुनै कुराले तपाईलाई एक्लो र खिन्न बनाउन सक्छ। मेहनत र बुद्धि कौशलताको प्रयोग गरी आज साथी सङ्गतिका बीचमा विद्वान र चनाखो साबित हुने दिन रहेको छ। गुरुजनबाट स्याबासी पाउन सकिएला। आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि राम्रो हुनेछ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला रहेको छ। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन काममा प्रगति हुने समय रहेको छ, तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजको शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन रहला। चिन्ता र शङ्कालाई त्यागेर अब नयाँ ढङ्गले अघि बढ्ने प्रयास गर्नुहोला। ब्रेक नै भएको छ भने पनि पुनर्सम्बन्ध कायम हुनेछ। प्रतिद्वन्द्वीहरूको योजना थाहा पाउनाले भावी रणनीति तयार गर्न मद्दत पुग्नेछ। बौद्धिक कौशलता र कूटनीतिक ज्ञानको प्रयोग गर्नाले कुनै महत्त्वपूर्ण कार्य सहजै सम्पन्न हुनेछ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफूलाई आफ्ना भित्री कुरा बताउँदाखेरि गोपनीयता भङ्ग हुन सक्छ। बेकारको अफवाह फैलिने डर हुन सक्छ। अवरोध र बाधा सिर्जना हुने अथवा अनावश्यक खर्च बढ्ने समय रहेको छ। त्यसैले कुनै पनि जोखिमयुक्त काममा सहभागी नहुँदा राम्रो हुनेछ। आम्दानीमा उतार चढाव आउने दिन रहेको छ। सामान्य मानेको लापरवाहीले समेत दण्ड जरिमाना तिर्नुपर्ने हुन सक्छ। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित हुनु जाति हुनेछ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 22 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलिया छन् भन्ने बुझी अझ धेरै मेहनत र प्रयास गर्नुहोला। जुनियर स्टाफ वा साथी सङ्गतिको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ, तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन रहेको छ। उन्नति पथका हरेक विघ्न बाधा पन्छाउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल बनिएला। परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन सक्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्न सकिएला। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः कूटनैतिक क्षमताको उपयोग गर्नाले सम्मान र प्रशंसा पाइने दिन रहला। अझ मौखिक अभिव्यक्ति र कलात्मक कामका माध्यमबाट धनरकम समेत जुटाउन सकिनेछ। सामाजिक र राजनीतिक हैसियत निर्माणमा का दिशामा केही लगानी गर्नुपर्ने हुन सक्छ। प्रशासनिक र सरकार सम्बद्ध कुनै काम सुल्झाउन उपयोगी समय रहेको छ। सुख शान्ति र आनन्दकै वातावरण रहनेछ। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहेर अगाडि व्यवहार गर्नुहोला, नत्र कता कता मनमुटावको स्थिति सिर्जना हुन सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम गर्नुहोला।
जीवनमा पैसा नै सबै थोक होइन, सबै आफ्नो कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित गर्नुपर्ने दिन रहेको छ। धर्म कर्म र परोपकारी काममा खटिनुपर्ने समय रहेको छ। समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठास्स ठुस्स पर्न सक्छ। विशेष गरी जो निरन्तर मेहनत गर्दछ र केही नयाँ गर्ने मनसाय राख्दछ तिनको प्रयास सफल हुने र प्रशंसनीय हुने देखिन्छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम दिवाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन शरीरमा थकान र उत्साहमा कमी आउने समय रहेको छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयत्न गर्नुहोला, किनभने आज आफ्ना लागि मात्र नभई आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट आफूलाई टाढा राख्नुहोला। मनमा चिन्ता र निराशा बढ्ने दिन रहेको छ। त्यस्ता चालचलन र व्यवहारप्रति आफूलाई सजग बनाउनु पर्ने देखिन्छ, जसले लभमेटको गुनासो समेत बढ्न सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुने देखिन्छ। मन उत्साहित र आशावादी बन्ने दिन रहला। त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा नरहिकन आजको निर्णयले भाग्यको ढोका उग्रने दिन रहेको छ। मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छोडेर गफगाफमा भुलिनाले बिचैमा काम अवरुद्ध हुन सक्छ। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर भने जुट्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउँदाखेरि मन हलुका हुनेछ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कानुनी वा लगानी सम्बन्धी जटिलता देखा पर्न सक्छ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउन आवश्यक छ। मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय रहेको छ। अनावश्यक चिन्तामा रुमालिने हुँदा अपेक्षा गरे अनुरूपको समयमा काम सिद्ध्याउन मुस्किल पर्छ। जिद्दीपन र घमण्ड बढ्नेछ। गर्नुपर्ने काम र जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रने अझ धेरै मेहनत गर्नुपर्ला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।